म देउराली मिडियाबाट तपाईँसँग लाइभमा छु। यतिखेर म भक्तपुर जिल्लाको सानोठिमी यो परीक्षा नियन्त्रण कार्यालयभन्दा पछाडि धुन्चे पाखाबाट म तपाईँसँग बोलिरहेको छु। हामी विश्व त्रसित भएको कोरोना भाइरसको यतिखेर त्रासमा छौँ। विभिन्न व्यक्तित्वहरू, सबै व्यक्तित्वहरू बाहिर हिँड्ने क्रम छैन, शून्यता छाएको छ यहाँ काठमाडौँ, भक्तपुर, ललितपुर र देशैभरि आजबाट लकडाउन भएको छ। र यतिखेर भनेको हामी संयमित भएर आफू बचाउँ, अरूलाई बचाउँ भन्नेतिर लागेका छौँ। तपाईँहरू पनि आफ्नो घरमा बसेर, आफन्तसँग बसेर यो समयमा माया प्रेमका कुराहरू साट्नुहोला। यो समयमा घर परिवारसँग समय व्यतीत गर्नुहोला। हिजोको दिनमा काम भनेर धेरै कुद्यौँ होला, समय दिन अभाव भयो परिवारलाई। आजको दिनमा यो समय नै यस्तो आयो कि हामी परिवारबाट बाहिर जानै नसक्ने स्थिति आयो। आज विश्वमा सङ्क्रमितहरूको सङ्ख्या बढ्दो छ। अमेरिका, अस्ट्रेलिया, इटली, इन्डिया र नेपालमा पनि दुईजना सङ्क्रमित देखिएकोमा एकजना निको भएर अर्को एकजना उपचाररत टेकु अस्पतालमा छ भन्ने सुन्नमा आएको छ। उहाँ यही चैतको 4 गते फ्रान्सबाट नेपाल आउनुभएको 19 वर्षीय युवती यतिखेर कोरोनाको सङ्क्रमणबाट सङ्क्रमित भएर उपचाररत टेकु अस्पतालमा हुनुहुन्छ। तपाईँ हामी पनि आफूले आफैलाई विश्वास गरौँ, आफूले आफैलाई जोगाउँ र अरूलाई पनि सन्देशहरू दिन सकौँ, अरूलाई पनि जोगाउन सकौँ। यो समय यतिखेर एक अर्कामा माया प्रेम र सद्भाव बाँडौँ, खुसी हौँ, खुसी रहौँ, प्रयास गरौँ। भोलिको दिनमा आज एकछिन दुःख पाएर भोलिको दिनमा हामी सफल हुन्छौँ भने, हामी निरोगी हुन्छौँ भने, रोगलाई हामी जित्न सक्छौँ भने आफ्नै घरमा आफ्नै परिवारसँग केही समय बिताउँ। कोरोनालाई हेलचेक्राइको रूपमा नलिउँ। कोरोनाले ज्यान जान पनि सक्छ, आफ्नो मात्रै जाँदैन, आफ्नो परिवारको हितको लागि, आफ्नो साथीभाइको लागि। यो समय हामी कोरोनाबाट मुक्त हुनको लागि, यो सङ्क्रमणबाट मुक्त हुनको लागि एक अर्कामा भेटघाट गर्नुभन्दा सामाजिक सञ्जाल र टेलिफोन मार्फत सम्पर्कमा रहौँ। बाहिरका सम्पूर्ण खबरहरू यसैबाट सुनौँ, सुनाउँ, जानेका कुराहरू अरूलाई दिउँ। देउराली मिडियाबाट मैले तपाईँलाई यो एउटा सन्देश दिएँ। म सुचित्रा श्रेष्ठ, नमस्ते, धन्यवाद।